नारायण अखिल गुरो भगवान् नमस्ते, वन्दे महापुरुषते चरणारविन्दम्। अब यो विचार सागरको आजको विषय प्रस्तुत गरिन्छ, जसमा यहाँनिर भ्रान्तिका दुईटा रूपका सम्बन्धमा बताइन्छ। भ्रान्ति माने भ्रम, कस्ता प्रकारले भ्रम हुन्छ, कुन प्रकारले हुन्छ भन्ने सम्बन्धमा बताइन्छ। जस्ता प्रकारले एउटा डोरीमा भिन्न भिन्न प्रकारका व्यक्तिलाई भिन्न भिन्न प्रकारको भ्रम हुने गर्दछ। कसैले त्यसलाई डन्ठी जस्तो देख्ला, कसैले साप जस्तो देख्न सक्छ, कसैले भूमिमा रेखा खिचेको जस्तो हैन धर्को तानेको जस्तो पनि भ्रम हुन सक्छ, कसैलाई पानीको धारो जस्तो चिन्ह पनि देखिन सक्छ त्यहाँ। अब डोरी छ एउटा, त्यहाँ बाटोमा डोरी छ, साँझ परेको होला, प्रकाश नहोला, त्यसमा अब उताबाट पनि मान्छे आयो, यताबाट पनि मान्छे गयो भने भिन्न भिन्न प्रकारका व्यक्तिलाई त्यो धुन्धुला अलिअलि अन्धकार, मिरमिरे अन्धकारमा त्यो डोरीमा भिन्न भिन्न प्रकारको भ्रम हुन्छ। अब कसैलाई त्यसमा डन्ठी जस्तो पनि देखिएला, कसैले त्यसलाई साप जस्तो देख्ला, कसैलाई भूमिमा धर्को तानेको जस्तो देख्ला, कसैलाई जलको धारो जस्तो पनि भ्रम होला। यस्ता प्रकारका भिन्न भिन्न प्रकारका भ्रमहरू हुन सक्दछन्। एउटा वस्तुमा धेरै वस्तुलाई, धेरै व्यक्तिलाई एकै प्रकारको भ्रम हुन्छ भन्ने त्यसो नियम छैन। त्यो भ्रममा दुईटा अंश हुन्छन्। त्यो जहाँ भ्रम भइरहेछ त्यहाँ दुई प्रकारका भाग छन्, दुईटा अंश छन्, दुईटा पार्ट छन् त्यसमा। एक त छ सामान्य, माने इदम भनेको यो भने त्यसमा केही भ्रम छैन। यो भन्नुमा, इदम भन्नुमा केही पनि छैन, त्यसमा सबैलाई सामान्य छ त्यो। कसैले भन्यो यो साप, कसैले भन्यो यो भूमिको धरको रेखा, धरको तानेको, कसैले भन्छ यो जलको धारा भन्न सक्छ। तर जलको धारा, साप, डन्ठी इत्यादि भिन्न भिन्न छन् भ्रम। तर यो भन्नुमा कुनै कसैलाई केही पनि छैन। त्यो यो भन्नु, इदम भन्नु सामान्य हुन्छ। र अरू जो जो भ्रम भयो त्यो विशेष अंश हुन् तिनीहरू, होइन? साप आदि विशेष अंश हुन् तिनीहरू। कसैले साप देख्ला, कसैले डन्ठी देख्ला, कसैले के देख्ला, त्यो विशेष अंश भयो। त्यो जुन चाहिँ देखियो भ्रम भयो त्यो विशेष हो। तर यो भन्नमा त्यो सामान्य अंश हो। यो भनेको जेनरल हो, त्यो त्यसमा कसैलाई केही पनि डाउट छैन त्यसमा यो भन्नमा। अझ त्यो सामान्य इदम अंश जो छ, यो भन्नु जो छ, त्यो साप आदि विशेष अंशमा सर्वत्र व्यापक छ। इदम जो छ सर्वत्र व्यापक छ। इदम भनेपछि यो सर्व, त्यो इदम त्यो सर्वमा नै भयो, यो डोरी भन्दा त्यो डोरीमा नै भयो, यो भूमि जलको धारा भन्दा त्यो जलको धारा पनि भयो। त्यहाँदेखि यो यस्तो प्रकारको डन्ठी हो भन्ने त्यो डन्ठीमा नै व्यापक छ। त्यो इदम जो छ त्यो सबैमा व्याप्त छ। इदम अंश साप आदि विशेष अंशमा सर्वत्र व्यापक छ। यो साप हो, यो डन्ठी हो, यो भूमिको रेखा हो, यो जलको धारा हो, यो धरको इत्यादि यस्ता प्रकारले साप आदि विशेष अंशमा इदम भनेको यो सर्वत्र व्यापक छ। त्यो व्यापक सामान्य माने इदम अंश रस्सी स्वरूप छ। त्यो इदम के छ त? त्यो इदम चाहिँ के हो त भन्दा रस्सी हो, डोरी हो। त्यो सामान्य इदम यो अंशको ज्ञानलाई नै भ्रान्तिको कारण मानिन्छ। रस्सी भनेको रज्जुको सामान्य ज्ञान मानिन्छ त्यसलाई, सामान्य ज्ञान हो त्यो। इदम यो भन्नु त्यो सामान्य हो, त्यसलाई सबैको कारण मानिन्छ। किनभने त्यसमा कहाँ केमा भ्रम भयो भन्दा योमा भ्रम भयो, इदममा भ्रम भयो। इदम भन्नुको यो हो, त्यसमा भ्रम भयो, त्यो सबैको कारण मानिन्छ र त्यो सामान्य ज्ञान हो। त्यो इदम जो हो सामान्य ज्ञान हो, इदम अंश सामान्य हो। त्यो इदम सर्वत्र सत्य छ। त्यो सामान्य जो इदम जो छ, यो जो छ, त्यो सर्वत्र सबैमा छ। किनभने रज्जुको ज्ञान भएको पश्चात त्यो इदम अंशको प्रतीति हुन्छ, यो त यो नै रहन्छ। त्यसमा जे जे कल्पना गरेका थिए, जो जो भ्रम भएको थियो त्यो सबै नष्ट हुँदछ, निवृत्त हुँदछ। तर त्यो भ्रम नष्ट भएपछि, निवृत्त भएपछि पनि यो त यो नै रहन्छ। जस्तो प्रकारले भ्रान्तिकालमा यो साप, यस्तै प्रकारले यो साप भने यो साप प्रकार थियो त्यहाँ, साप मानेको थियो त्यहाँ। यस्तै प्रकारले इदम त सबैमा जोडिएको थियो, सबैमा इदम प्रतीति हुन्थ्यो। त्यस्तै प्रकारले भ्रान्ति निवृत्तिको पश्चात पनि यो डोरी भन्ने हुन्छ। अब डोरी यथार्थ ज्ञान भयो, तर यो त यो नै छ। केमा डोरीको ज्ञान भयो? त्यो योमा। अब भ्रान्ति केमा भएको थियो? त्यही योमा। यस्ता प्रकारले रज्जुको साथ मिलाएर पनि इदम अंशको प्रतीति सबैमा हुन्छ। यदि यो इदम भनेको यो अंश पनि मिथ्या भयो भनेदेखि त साप आदिको भ्रान्ति भ्रान्ति नै हुँदैन। निवृत्तिको पश्चात पनि त्यसको प्रतीति नहुनुपर्ने। त्यसले गर्दा यो त रहन्छ नि त, केमा भ्रान्ति भयो केमा भ्रम भयो त्यो यो हो भन्ने वस्तु रहिरहन्छ। अतः साप आदिको भ्रान्तिमा व्यापक जो इदम अंश छ त्यो सत्य छ। इदम जो छ, इदम अंश त्यो सत्य छ, त्यो अधिष्ठान हो, रज्जु रूप हो। त्यो परस्पर व्यभिचारी जो चाहिँ साप आदि जो छन् तिनीहरू कल्पित छन्। त्यो जो भ्रान्ति भयो त्यो सबै कल्पित छन्। त्यस्तै प्रकारले सबै पदार्थमा पाँच अंश हुन्छन्। संसारका जति पनि वस्तु छन् सबै पदार्थका पाँचवटा अंश हुन्छन्। नाम, रूप, अस्थि, भाति, प्रिय। यस्तै प्रकारले पाँच अंश भन्छन्। नाम, रूप, अस्थि, भाति र प्रिय गर्दा पाँचवटा हुन्छन्। घट यो दुईटा अक्षरको नाम हो। घ र ट दुईटा मिलाउँदा घट हुन्छ। गोल रूप ग हो, यो अस्थि छ, यो घडा छ, छ भन्नु अस्थि हो। छ कस्तो छ? गाई छ भन्दा गाई कस्तो? गोपिण्ड, एउटा दुई सिङ भएको पुच्छर भएको एउटा पिण्ड छ, त्यसमा एउटा डिजाइन छ। त्यसै घट एउटा डिजाइन भयो होइन, त्यो वस्तुको नाम भयो। गो भनेपछि घट भने पनि, हस्ती भने पनि, मनुष्य भने पनि त्यो नाम भयो। एउटा आकृति छ, एउटा इमेज छ, त्यो अस्थि भयो। त्यो छ बस, अस्थि मात्रै छ, प्रतीति हुन्छ त्यो, यो गाई हो भन्ने प्रतीति भयो, यो मनुष्य हो, यो घट हो, यो पट हो, यस्तो प्रतीति हुन्छ। यसो यो के भयो त भन्दाखेरि भाति भयो। हुनु अस्थि, प्रकाशित हुनु, प्रतीति हुनु भाति। यो आनन्द होइन। यो साप आदि पनि सापिन आदिलाई प्रिय हुन्छ। साप कसलाई मन पराउँछ? जसले सापको भोजन गर्ला अथवा सर्पिणी त्यसलाई मन पर्ला। यस्तो प्रकारले सबैमा कुनै न कुनै वस्तु कुनै न कुनैलाई प्रिय लाग्छै लाग्छ। सर्वथा अप्रिय लाग्ने कुनै पनि हुँदैन। कुनै न कुनै वस्तु कुनै न कुनै वस्तुलाई प्रिय हुन्छै हुन्छ। जुनै पनि वस्तु, जस्तो प्रकारले विष्ठा, त्यो विष्ठा पनि विष्ठा किरालाई प्रिय हुन्छ। विष्ठा पनि विष्ठामा रहने विष्ठा खाने किरालाई प्रिय हुन्छ त्यो। त्यसै प्रकारले रुख झारपात जसै कडुवा तितो जसै वस्तु पनि कुनै न कुनै वस्तुलाई कुनै न कुनै जनावरलाई प्रिय हुन्छ हुन्छ। र प्रियता सबैमा छ। साप आदि पनि सापिन आदिलाई प्रिय हुन्छ। यस्ता प्रकारले सबै पदार्थमा पाँच अंश हुन्छन्। अस्थि, भाति, प्रिय, नाम र रूप होइन। पहिले नाम, रूप, अस्थि, भाति, प्रिय गरेर पाँचवटा हुन्छन् सबैमा। अस्थि, भाति, प्रिय रूप तीन अंश सबै पदार्थमा व्यापक छन्। अस्थि, भाति र प्रिय यी तिनवटा चाहिँ सबैमा व्यापक छन्। छ प्रतीति भइरहेको छ र प्रिय रूप छ, यो सबैमा व्यापक छ। तर नाम र रूप व्यभिचारित हुन्छन्। नाम र रूप एउटाकोदेखि भिन्न हुन्छ, अर्काको नाम रूप भिन्नै हुन्छ, ती व्यभिचारित छन्। जो वस्तु काहीँ हुन्छ काहीँ हुँदैन त्यसलाई व्यभिचारी भनिन्छ। व्यभिचारी भनेको के हो भन्दा एक ठाउँ छ तर अर्का ठाउँ छैन, एक समयमा छ या अर्का समयमा छैन, आज छ भोलि छैन, यहाँ छ वहाँ छैन भनेदेखि हो त्यसलाई व्यभिचारी मानिन्छ। घट नाम र गोल रूप घटमा हुँदैन। घट नाम र गोल रूप घटमा हुँदैन एवं पट नाम र विस्तीर्ण रूप घटमा हुँदैन। भन्नुको तात्पर्य के हो? घट नाम र गोल रूप केमा? पटमा छैन, घट पटमा छैन, पट घटमा छैन। हो यसरी जान्नुपर्छ। घट नाम र गोल रूप पटमा छैन। अब पट नाम र त्यो पटको विस्तार रूप घटमा छैन। यस्ता प्रकारले यिनीहरू व्यभिचारित भयो। नाम र रूप व्यभिचारी भयो। मनुष्य हात्तीमा छैन, हात्तीमा मनुष्य छैन, हो त व्यभिचारी भयो नि त।
मनुष्य पनि नाम र रूप हो, हात्ती पनि नाम र रूप हो, गो पनि नाम र रूप हो, त्यसै प्रकारले अश्व पनि नाम र रूप हो, घोडा। त्यो घोडा गाईमा छैन, गाई घोडामा छैन, त्यसले व्यभिचारित भएको थियो। एउटामा जब अर्कामा छैन, त्यो व्यभिचारित भयो। तर अस्थि भाति प्रिय यी सबैमा छन्। गाई छ भन्नु अस्थि भयो, गाई प्रतीति हुँदैछ, प्रकाशित भइरहेको छ र गाई मन पर्दो प्रिय छ, यो सबै अस्थि भाति प्रिय सबैमा छ। तर यो नाम र रूप सबैमा हुँदैन, एउटाको नाम अर्कामा हुँदैन, एउटाको रूप अर्कामा हुँदैन, अर्काको रूप अर्कामा हुँदैन। हो त्यसो प्रकारले अस्थि भाति प्रिय रूप सबैमा अनुगत छ। जस्तै प्रकारले साप दण्ड आदिमा अनुगत इदम अंश सत्य र अधिष्ठान हो। अब पूर्व पहिले बताइएको जो थियो इदम रज्जु इदम सर्प भन्दा इदम अंश सबैमा छ, अस्थि भाति प्रिय रूप छ, सत्य छ, तर अब अधिष्ठान रूप छ त्यो। त्यसमा प्रतीत हुनेवाला साप आदिको भाँति व्यभिचारी नाम रूप कल्पित हुन्। त्यसमा जो साप आदिको नाम रूप कल्पना गर्यो त्यो चाहिँ सबै कल्पित हुन्। अस्थि भाति प्रिय सच्चित आनन्द स्वरूप हो। अस्थि भनेको सत, भाति भनेको चित्त र प्रिय भनेको आनन्द। अस्थि भाति प्रिय सच्चित आनन्द स्वरूप छ, एकदम सामान्य हो। तर त्यसमा कल्पना गरेका जो वस्तु छन् तिनीहरू व्यभिचारी छन्, ती सबैको अस्तित्व छैन। अत त्यो अस्थि भाति प्रिय रूप जो छ त्यो आनन्द स्वरूप छ, त्यो आनन्द स्वरूप हो। यसै प्रकारले त्यो सच्चित आनन्द स्वरूप आत्मामा अखिल नामरूप प्रपञ्च कल्पित छ। अखिल नामरूप जति पनि संसारका नाम र रूप छन् यी सबै यो आत्मामा कल्पित छन्। यो प्रपञ्च कल्पित छ। यो कल्पित कुनै पनि पदार्थ आत्माको जन्मको कारण हुँदैन। यो कल्पित पदार्थ आत्मा उत्पत्तिको कारण बन्न सक्दैन, किनकि यिनीहरू सबै कल्पित हुन्, कल्पना गरेका हुन्। अथवा आत्मा अजन्म जन्म रहित छ, आत्माको कुनै कारण पनि छैन, त्यो केहीमा कल्पना पनि गरिँदैन। जुन वस्तुको जन्म पैदा हुन्छ त्यसैको सत्ता हुनु, वृद्धि बन्नु, परिणाम बदलिनु, अपक्षय भनेको घट्नु र विनाश भनेको नष्ट हुनु, यी पाँच विकार हुने गर्दछन्। आत्मा निर्विकार छ। छवटा विकार हुन्छन्, षड् विकार भनिन्छ। उत्पन्न हुनु, त्यहाँदेखि बढ्नु, त्यहाँदेखि बदलिनु भनेको चेन्ज हुनु, क्षय भनेको घट्नु र विनाश हुनु, नष्ट हुनु। यस्ता पाँच विकार हुने गर्दछन्। त्यसको जो अधिष्ठान छ अच्छी इदम रूप, त्यो आत्माको जन्म पनि हुँदैन, बढ्दैन पनि, घट्दैन पनि, केही पनि हुँदैन। अथवा पाँच विकार पनि वास्तवमा हुँदैन। अथवा अजन्म जन्म आदि छ विकारले रहित आत्मा हो। आत्मा जो हो जन्म आदि छ प्रकारका विकारले रहित छ। आत्मा असङ्ग छ। सङ्ग नाम सम्बन्धको, सङ्ग भनेको सम्बन्ध, रिलेसन, एट्याच। त्यो सम्बन्ध आत्माको केहीसँग सम्बन्ध छैन। त्यो सम्बन्ध सजातीय विजातीय पदार्थसँग हुने गर्दछ। सम्बन्ध कोसँग हुन्छ भन्दा यता सजातीय वस्तुसँग हुन्छ अथवा विजातीयसँग हुन्छ। जस्तै प्रकारले घटका साथ जो सम्बन्ध छ त्यो सजातीय सम्बन्ध हो। एउटा घडादेखि अर्का घडासँग जो सम्बन्ध छ त्यो सजातीय सम्बन्ध हो। एउटा मनुष्यदेखि अर्का मनुष्यसँग जो सम्बन्ध छ त्यो सजातीय सम्बन्ध हो। अब मनुष्यको वृक्षसँग जो सम्बन्ध छ रुखसँग, त्यो विजातीय सम्बन्ध हो, र भिन्न जातिको साथमा। घटको पटका साथमा जो सम्बन्ध छ त्यो विजातीय सम्बन्ध हो। घटका घटका साथमा जो सम्बन्ध छ सजातीय। घटका पटका साथमा जो सम्बन्ध छ त्यो विजातीय हो। अब स्वगत नाम अवयवको, अतः पटका तन्तुका साथमा जो सम्बन्ध छ त्यो स्वगत सम्बन्ध छ। पट भनेको धागाको डल्लो, त्यो धागाको डल्लाको त्यो धागासँग जो सम्बन्ध छ त्यो स्वगत सम्बन्ध हो। हो, एउटा वृक्षको त्यो हाँगाहरूको र वृक्षका साथमा जो सम्बन्ध छ स्वगत सम्बन्ध हो। त्यो वृक्ष छ, त्यो वृक्षका हाँगा छन्, त्यो हाँगाको त्यो वृक्षका साथमा के सम्बन्ध छ? स्वगत सम्बन्ध हो। अर्का वृक्षका साथमा के सम्बन्ध छ? सजातीय सम्बन्ध हो। अब पशु प्राणी इत्यादि अन्य जातीय वर्गका सम्बन्ध के सम्बन्ध छ? विजातीय सम्बन्ध हो। यस्तो प्रकारले आत्मा दुईटा अधिक, दो या अधिक भयो भने सजातीय यसको सम्बन्ध हुन सक्दछ।
भने आत्मा एक अखण्ड सच्चित आनन्द स्वरूप छ, तर त्यो आत्माको कुनै पनि अर्को वस्तु छैन। सजातीय विजातीय र स्वगत केही पनि छैन, त्यसको भेद रहित छ त्यो। यदि कसैले मान्यो भनेदेखि त सम्बन्ध हुन सक्छ, तर आत्मा एकै छ। अथवा सजातीय आत्मासँग आत्माको सम्बन्ध हुँदैन, एक छ। आत्मासँग विजातीय अनात्मा जो छ त्योसँग पनि सम्बन्ध छैन, किनभने त्यो मृग तृष्णा जलको भाँति अत्यन्त मिथ्या छ। डोरीको सर्पसँग के सम्बन्ध छ? केही छैन। कल्पितसँग आत्माको सम्बन्ध हुँदैन। जस्तै प्रकारले मृगतृष्णाका जलसँग पृथ्वीको के सम्बन्ध छ? केही पनि छैन। कसैले खडेरी लागेका बेला मरुभूमिमा अथवा ब्ल्याकटप भएका रोडमा परबाट हेर्दा पानी जस्तो देखियो भने त्यो मृगतृष्णाको जल हो, मरुमरीचिका, त्योसँग त्यो पृथ्वीको के सम्बन्ध छ? छैन, त्यो वस्तु नै छैन, के सम्बन्ध हुनु? यदि सम्बन्ध भयो भने त त्यो ऊसर भूमि त्यो जलद्वारा भिज्नुपर्ने भिज्दैन। जस्तो प्रकारले मृगतृष्णाका जलद्वारा मरुभूमि भिज्दैन, त्यसको केही सम्बन्ध छैन। त्यसै प्रकारले आत्मामा कल्पित विजातीय अनात्मासँग आत्माको कुनै सम्बन्ध छैन। यदि आत्माका अवयव भयो भनेदेखि अथवा आत्माको कुनै भाग विभाजन केही मानियो भनेदेखि त आत्माको स्वगतसँग सम्बन्ध हुन सक्छ, तर आत्मा नित्य हो, त्यसको कुनै अवयव हुँदैन, निरवयव हो, त्यसको कुनै पार्ट्स हुँदैन, भिन्न भिन्न विभाजन हुँदैन आत्माको, त्यसको स्वगतसँग सम्बन्ध पनि हुँदैन। यस्ता प्रकारले सजातीय विजातीय र स्वगत सम्बन्ध हुँदैन अथवा आत्मा असङ्ग हो। यसैलाई भन्छ असङ्ग। जसको स्वगत सजातीय र विजातीय कुनै प्रकारको सम्बन्ध हुँदैन जसको, त्यसलाई असङ्ग भनेर मानिन्छ। गुरु बताउनुहुन्छ, हे शिष्य, सच्चित आनन्द ब्रह्मस्वरूप जन्म आदि विकारले रहित छ र असङ्ग आत्मा, यो आत्मा असङ्ग छ, त्यो तिमी नै हो। तिमी सच्चित आनन्द स्वरूप असङ्ग आत्मा हो। तिमी शरीर, इन्द्रिय, प्राण, मन, बुद्धि, इन्द्रिय केही पनि होइनौ। सच्चित आनन्द स्वरूप सर्वव्यापक आत्मा हो तिमी। आचार्यले यस्ता प्रकारले प्रथम प्रश्नको उत्तर यहाँनिर आदि दोहाद्वारा दिनुभएको छ। जगतको कर्ता को हो भनेर यसको प्रश्नको उत्तर आदि दोहाद्वारा दिन्छन्। विभु चेतन माया करे जगतको उत्पत्ति भङ्ग। यहाँ बताउनुहुन्छ, अर्थात् विभु व्यापक जो चेतनको आश्रित, त्यसैलाई नै विषय गर्नेवाला माया जो छ, सत असतदेखि विलक्षण अद्भुत शक्तिरूप अज्ञानबाट जगतको उत्पत्ति र विनाश हुन्छ। यहाँनिर आत्मा सच्चित आनन्द सर्वव्यापक छ, त्योदेखि भिन्न सबै मिथ्या हो, असत हो भनेपछि यो जिज्ञासा हुन्छ कि यो सारा जगत कसरी उत्पन्न भयो त, केबाट उत्पन्न भयो भन्दाखेरि जो आत्माको अकेलो शक्ति जो छ, विलक्षण शक्ति जो माया शक्ति जो छ परमब्रह्म परमात्माको, त्यसैबाट जगतको उत्पन्न भएको हो भनेर यस्तो प्रकारले यहाँ बताइएको छ। अब यो विषयलाई फेरि बताइन्छ। आजलाई यति नै। हरिओम तत्सत।